पश्चिम एसियामा बढेको तनावसँगै नेपालमा एलपी ग्यासको आपूर्ति सहज छैन। नेपालमा पछिल्लो समय देखिएको एलपी ग्यासको अभावले घरपरिवारदेखि व्यवसायसम्मको दैनिक जीवन प्रभावित बनाइरहेको छ। विशेष गरी मध्यपूर्व क्षेत्रमा बढ्दो तनावका कारण पेट्रोलियम पदार्थ र ग्यासको आपूर्ति अनिश्चित बनेपछि यसको प्रभाव नेपालमा पनि देखिन थालेको हो। ग्यासको विकल्पका रूपमा उपभोक्ता इन्डक्सन चुलो प्रयोगतर्फ आकर्षित भएका छन्। नेपालमा विशेष गरी भारत, चीन, सिङ्गापुर आदि मुलुकबाट इन्डक्सन चुलो आयात हुने गरेको छ। बजारमा माग बढेपछि बिक्री गर्न भ्याइ नभ्याइ भएको व्यापारी बताउँछन्।
इन्डक्सनको चाहिँ अहिले यो वारको कारणले नै हो पक्कै पनि यो सेल्स बढ्नुको कारण चाहिँ। र एउटा त सहज पनि भयो, ग्यास बोकेर घर लानु परेन, अनि कुकिङ टाइम पनि लगभग लगभग इन्डक्सनमा चाहिँ फास्ट नै हुन्छ क्या। अब इन्फ्रारेडमा अलिकति कम्पेरिटिभली स्लो भयो भने इन्डक्सनमा चाहिँ फास्टै हुन्छ। अब यो एक त सहजको कारणले पनि हो, एक अर्को चाहिँ सर्टेजको कारणले पनि हो। र अहिले चाहिँ डिमान्ड एकदमै नै हाई छ। हामीले नै अब हाम्रो सप्लायरहरूलाई 20 पिस 25 पिस अर्डर दिँदाखेरि 10 पिस मात्र पाइरहेछौँ। अलिकति इन्डक्सनको पनि अहिले सर्टेज हुन थालिसकेको छ क्या, सो डिमान्ड हाई नै छ।
अब इन्डक्सन पहिलादेखि नाकाबन्दीदेखि चल्यो हो हैन, त्यति बेला पनि धेरै बेच्यो हामी, सर्टेज नै थियो बजारमा। त्यति बेला चलाएको ब्रान्डहरू अहिलेसम्म चलाएको छ, बलियो पनि छ। एक्सिडेन्ट भनेको म्यान मिस्टेकले हुने हो, त्यो बम होइन यो ग्यास जस्तो होइन। ग्यास सिलिन्डर त बम जस्तो हो, त्यसले घरबारै नष्ट पारिदिन्छ। सकेसम्म इन्डक्सनै चलाऊ भन्छु हामी।
यता उपभोक्ता भने ग्यास दीर्घकालीन विकल्प बन्न सक्ने इन्डक्सन चुलो प्रयोगका लागि विद्युत आपूर्ति भरपर्दो हुनुपर्ने बताउँछन्।
मैले इन्डक्सन युज गरेको तपाईँको एक फेर इन्डियाले हाम्रो ग्यास रोकेको थियो, you remember? त्यो बेलामा थुप्रै ग्यास थुपारेको थिएँ। त्यो सकेपछि त इन्डक्सन चाहियो। मैले त्यो बेलामा इन्डक्सन युज गर्न थालेँ, तर it was very very useful. अहिले फेरि तपाईँको ग्यास आइरहेको छैन नि त, हाफ ग्यास भन्छ। अस्ति गएको मेरो ग्यासको कम्पनीमा छैन रे भनेर मलाई ए गरेर गऱ्यो। अनि एउटा अब राख्नु पर्दो रहेछ घरमा भनेर आफ्नो सबै सोच्नु पऱ्यो नि।
अहिले इन्डक्सन चाहिँ तपाईँको यस्तो हो सर, अब ग्यासको अलिकति सर्टेज नै छ अहिले होइन। त्यो कारणले गर्दा हरेक भान्सामा चाहिँ एउटा इन्डक्सन भएपछि मान्छेलाई अलिकति चुलो नबल्नको लागि चाहिँ यसले धेरै नै सपोर्ट गर्छ कि। अहिले किन हाम्रो बत्ती सत्ती त पर्याप्त छ नि त, हाम्रो बत्तीहरू नजाने त्यस्तो समस्या छैन। त्यो कारणले गर्दा अब ग्यासकै निर्भर परिरहन परेन कि।
भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 8 महिनामा कुल 1,47,864 वटा विद्युतीय चुलो नेपालमा आयात भएको थियो। नेपालको इन्धन मूल रूपमा एलपी ग्यास आयातमा निर्भर रहेको छ। अहिले ग्यास आपूर्ति असहज हुँदा विकल्पका रूपमा विद्युतीय चुलोको प्रयोग बढ्न थालेको छ। यसलाई केवल अस्थायी समाधान नठानी दीर्घकालीन ऊर्जा रणनीतिका रूपमा राज्यले नै अवलम्बन गर्नुपर्दछ। विद्युत आपूर्ति व्यवस्थित र भरपर्दो बनाई महसुल दरसमेत उपभोक्ता मैत्री बनाएमा विद्युत खपत बढाएर चुलोबाट एलपी ग्यास विस्थापित नै गर्न सकिनेछ, जसले एलपी ग्यास आयातमा विदेशी नै खर्बौं रुपियाँ मुलुकभित्रै रहन सक्नेछ। एपी1 टेलिभिजनका लागि क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ मृदुल अधिकारी, काठमाडौँ।